दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा विशेष नयाँ प्रस्तुति रहनेछ। विक्रम सम्वत 2081 साल चैत्र महिनाको 16 गते पितृको औँसी पनि परेको छ। सज्जनवृन्द, औँसी तिथि पितृहरूका लागि अत्यन्त प्रिय रहने भएका कारणले गर्दाखेरि साथमा 500 वर्ष यताकै एकदमै शक्तिशाली भयङ्कर खतरनाक कालो दिन जुन सूर्यमा एकदमै तपाईको चाहिँ शक्तिशाली विनाशकारक तपाईको चाहिँ महाभयङ्कर सूर्य ग्रहणको प्रभाव पनि रहनेछ। त यो सूर्य ग्रहण कुन कुन देशमा छ, कुन कुन देशमा छैन र साथमा नेपाल, भारत हाम्रो नजिकका राष्ट्रहरू र तपाईको चाहिँ कहाँ कहाँ कुन कुन देशमा यसको प्रभाव विशेष रूपमा देखिनेछ त, खगोलीय घटना विशेष गरिकन कस्तो प्रभाव रहनेछ त्यसको विषयमा आजको कार्यक्रम रहनेछ। मेष राशिदेखि लिएर मीन राशि पर्यन्तका राशिहरूलाई कुन राशिलाई के कस्तो प्रभाव रहेको होला त धेरै व्यक्तिहरूको जिज्ञासा रहेको छ। धेरै व्यक्तिहरूले सोध्नुभएको छ। कोही अमेरिकामा बस्ने व्यक्तित्वहरूले, कोही क्यानाडामा बस्ने आफ्ना आफन्तजनहरू, अन्य व्यक्तित्वहरूले गुरु के कस्तो रहला त, ओहो मलाई कस्तो छ, फलानालाई कस्तो छ त राशि अनुसार तपाईको चाहिँ कुन राशिलाई एकदमै धेरै खतरा जस्तो रहेको छ त कुन राशिलाई एकदमै शुभ रहेको छ त्यसको विषयमा चर्चा हुनेछ। सर्वप्रथम सुरु गरौँ मेष राशि। मेष राशि हुने जातक जातिकाका लागि विक्रम सम्वत 2081 साल चैत्र 16 गते सन् 2025 मार्च 29 तारिक रहेको छ। शनिबारको दिन रहेको छ, सटरडेको दिन रहेको छ सज्जनवृन्द। त यस दिनमा विशेष गरिकन सूर्य ग्रहण लाग्ने भएका कारणले गर्दाखेरि अत्यन्त सावधानी रहनुपर्नेछ, विशेष गरिकन यी राशि हुने जातक जातिकाहरू। त सुरु गरौँ कुन राशिलाई कस्तो छ। पहिलो नम्बरको राशि रहेको छ मेष राशि। अब मेष राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि विशेष गरिकन सूर्य ग्रहणको प्रभाव फल शुभ छ कि अशुभ छ धेरैको जिज्ञासा रहेको हुनाले व्यय भन्ने फल मिल्नेछ सज्जनवृन्द है त। धेरैजनाको जिज्ञासा थियो व्यय केही खर्च हुन सक्छ, एकदमै सावधानी रहनु, खर्चमा वृद्धि हुन सक्छ। व्यापार व्यवसाय अन्य क्षेत्र कल कारखानामा लाग्ने व्यक्तित्वहरूका लागि पनि एकदमै सतर्कता रहिकन आर्थिक कार्य कारोबार गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भने हजुरहरूले पनि अत्यन्त सतर्क रहनुपर्नेछ। अर्को राशि लिए मैले वृष राशि। वृष राशि हुने जातक जातिकाका लागि लाभजनक रहेको छ। हर क्षेत्रमा लाभ भन्नाले एउटै क्षेत्रमा लाभ हुँदैन, करोडपति बन्छन्, अरबपति बन्छन् त्यो होइन। लाभ भन्नाले हजुरलाई हर क्षेत्रमा, शिक्षामा, अन्य क्षेत्रहरूमा हजुरले गरिएका काम कारोबारहरूमा लाभजनक प्रगतिको स्थिति रहनु त्यसलाई पनि लाभ भन्छ है त। त आर्थिक स्थितिमा, भौतिक स्थितिमा अत्यन्त राम्रो रहेको छ, विशेष गरिकन वृष राशि हुने जातक जातिकाहरूका लागि। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने जातक जातिकाहरूका लागि सुखम भन्ने फल मिल्नेछ। खुसी, सफलता, आनन्दता, गरिएका कारोबारहरू सफल भन्ने आनन्दता रहनेछ सज्जनवृन्द। अब जाउँ कर्कट राशि। कर्कट राशि हुने जातक जातिकाका लागि मान्नास, आफूभन्दा साना व्यक्तित्वहरूले पनि आफ्नो कार्यमा या अन्य क्षेत्रहरूमा हेप्ने या तपाईँको चाहिँ गिराउने त्यस्तो प्रकृतिको स्थिति रहन सक्छ। अत्यन्त सावधानी सजगता अपनाउनु होला, विशेष गरिकन कर्कट राशि हुने महानुभावहरू। र अर्को राशि लिए मैले सूर्यग्रहणको प्रभावमा छौँ हामी सिंह राशि। सिंह राशि हुने जातक जातिकाका लागि कष्टम भन्ने फल रहनेछ। यात्रा रहन सक्छ, यात्रामा कठिनाइ रहन सक्छ, यात्रा गर्दा सावधान रहनु। यस दिनमा कसैसँग बोल्दाखेरि सकभर तपाईँको चाहिँ कम बोल्नुहोला, विशेष हजुरहरूका लागि लाभ हुनेछ सज्जनवृन्द। शारीरिक कष्ट, मानसिक तनाव, टेन्सन रहन सक्छ, विशेष गरिकन सिंह राशि हुने जातक जातिकाका लागि। अर्को राशि लिए यहाँनिर मैले कन्या राशि। कन्या राशि हुने जातक जातिकाका लागि स्त्री पीडा भन्ने फल मिल्नेछ, विशेष सूर्यग्रहणको फल। स्त्री जातिसँग एकदमै जोगिनु होला कन्या राशिका व्यक्तित्वहरू, यस दिनमा त अझ खतरा हुन सक्छ, अति नै सावधानी सजगता जरुर अपनाउनु होला। अर्को राशि लिए मैले तुला राशि। तुला राशि हुने व्यक्तित्वहरूलाई सौख्यम भन्ने फल मिल्नेछ। इच्छा चाहना पुरा हुँदै जानेछन्, हजुरका कारोबारहरू सिद्ध भएर जानेछन्। झोकिएका थिए कुनै कारोबार, ढिलासुस्ती भइराखेका थिए भने सफल बन्दै जानेछन्। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने जातक जातिकाका लागि चिन्ता बाधा भय रहने छ सज्जनबिन, अति नै सावधानी रहनुहोला है त।
अब आयो धनुराशि। धनुराशि हुने व्यक्तित्वहरूका लागि कार्यमा असफलता, बाधाहरू उत्पन्न हुने देखिन्छ। सावधानी अपनाउनु होला, सजगता अपनाउनु होला। गुरुदेवले दिएका मन्त्रहरूको जप गर्नु, हनुमान चालिसाको पाठ गर्नु, भजन कीर्तन गर्नु शुभ रहनेछ ग्रहणकालमा है त। अर्को रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तित्वहरूका लागि श्री प्राप्ति, धनको वर्षा, धन आम्दानी, हजुरको व्यापार व्यवसाय अन्य क्षेत्रहरूमा उन्नति फस्टाउनेछ सज्जनबिन। गरिएका काम कारोबारहरू शुभ बन्दै जानेछन्, व्यक्तित्वमा विकास भएर जानेछ, हजुरका हर कोही कर्महरू अत्यन्त लचिलो रहनेछन् है त। अर्को छ विशेष गरिकन कुम्भ राशि। कुम्भ राशि हुने जातक जातिकाहरूका लागि क्षति, बाधा, भय रहन सक्छ। सावधानी सजगता जरुर अपनाउनु होला। अब किनकि ग्रहण कालमा त सकभर तपाईँको चाहिँ सावधानी नै रहनु जरुरी रहन्छ। अर्को छ मीन राशि। मीन राशिका व्यक्तित्वका लागि घात भन्ने फल मिल्ने भएका कारणले एकदमै सजगता अपनाउनु होला। उसो त मीन राशिमा नै लाग्दैछन् सूर्यग्रहण। ल हेर्नुहोस्, एकदमै धेरै प्रभाव पर्ने मीन राशिलाई देखिन्छ। केही अशुभताको स्थिति, शत्रु भय लाग्न सक्छन्। एकदमै सजगता रहनु, आफ्नो काम कारोबारलाई कारोबार गर्दाखेरि अत्यन्त सजग रहनु। अब जानौँ ग्रहण लागेको बेलामा के गर्न हुन्छ, के गर्न हुँदैन। विशेष गरिकन कुन कुरा गर्दाखेरि शुभदायक हुन्छ, एकदमै राम्रो हुने गर्दछ त यस समयमा। विशेष गरिकन ग्रहण समयमा झै झगडा नगर्नु। सकिन्छ जति सकिन्छ हजुरले नुहाई धुवाई पवित्र रहिकन भगवानका मन्त्रहरूको जप गर्ने, शिव चालिसाको पाठ गर्नुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस्, दुर्गा चालिसाको पाठ गर्नुहोस् है, देवीका मन्त्रहरूको जप गर्ने, सूर्य नारायणका मन्त्रहरूको जप गर्ने। यसले केही अशुभता भए पनि हटेर जान्छ, जीवनमा बडा आनन्दता हुँदै जान्छ, गरिएका कर्महरू सिद्ध बन्दै जान्छन्। विशेष गरिकन यो सूर्यग्रहण लागेको बेलामा नहेर्ने, सूर्यको प्रकाशलाई नहेर्ने है त, किनकि नेगेटिभ ऊर्जा, नेगेटिभ किरणहरू आइराखेका हुन्छन् सूर्यबाट कहिलेकाहीँ। यस्तो ग्रहणकालमा त अझ ज्यादा हुने गर्दछ। त्यो भएका कारणले हजुरहरूले सकभर मन्त्रहरूको जप गर्ने है, पूजा स्थानमा बसेर आफ्नो आसनमा बसिकन मेडिटेसन, ध्यान आदि कर्महरू गर्न सक्नुहुन्छ। यसले लाभ हुने देखिन्छ। त अर्को रहेको छ विशेष गरिकन अब गर्न नहुने कार्यहरू। हजुरले भोजन गर्न हुँदैन। ग्रहण अवधि सूतक लागेबाटै सुत्न पनि हुँदैन है। जति सकिन्छ भगवानको आराधना, मन्त्र पाठ, जप, यसले एकदमै फलिफाप बनाउँछ। अर्को रहेको छ झै झगडा, काटमार, ठुला माङ्गलिक कर्महरू, पूजापाठ, ठुला ठुला पूजाहरू गर्न हुँदैन। मानसिक रूपमा जप गर्ने, माला लिएर पनि भगवानको आराधना गर्न सक्नुहुन्छ। निष्काम भावले गर्नुहोस्, सकाम भावले होइन। मलाई फलानु चिज दिनुहोस् भगवान भनेर होइन, मलाई फलानु चिज दिनुहोस्, सन्तान दिनुहोस्, रुपियाँ दिनुहोस्, पैसा दिनुहोस्, मेरो कार्य सिद्ध होस् भनेर होइन, तर निष्काम भावनाले जुन भगवानको भक्त बनिकन है, अनन्या चिन्तयन्तो माम ये जना पर्युपासते तेषां नित्यभियुक्तानां योगक्षेम वहाम्यहम्। प्रारब्धदेखि लिएर कुनै तपाईँको चाहिँ कर्महरू बिग्रेका छन् या बाधाहरू उत्पन्न भइराखे या कुनै दोषहरू छन् भनेपछि स्वत भगवानले जब हामी भगवानको श्री चरणमा तपाईँको चाहिँ आराधना गर्दछौँ त भगवानले त्यसलाई ती दोष, बाधा, भय केही पनि देख्नुहुन्न। सिर्फ उसको भक्ति कस्तो छ, उसको भित्रको यो जुन देहभित्र रहेको जुन यो पाञ्च भौतिक शरीरभित्र रहेको जुन आत्मा रहेको छ, त्यो आत्मा कस्तो छ त, तब मात्र परमात्मासँगको लिङ्क बढ्ने हो सज्जनपिन है त। भक्त र भगवानको सम्बन्ध व्यापक रहेको छ शास्त्रहरूमा। त्यो भएका कारणले विशेष गरिकन हामी राम्रो भक्त बन्न सक्नुपर्छ सर्वप्रथम भगवानको है त। त दर्शकवृन्द, विशेष गरिकन हामीले अब ग्रहण कालमा भोजन नगर्ने, मैथुन आदि कर्महरू नगर्ने। यदि यस समयमा बच्चाहरू जन्मिँदैछन् ग्रहण कालमा भने चाहिँ मीन राशि पक्कै हुनेछ सज्जनवृन्द है त। र साथमा यस समयमा यदि गर्भ रह्यो, मैथुन नगर्नु भन्नुको कारण नराम्रा कृत्यहरू नगर्नु। मैथुन आदि कर्महरू गरेका खण्डमा बच्चामा पनि त्यो दोष भित्रिन्छ। यदि गर्भ रह्यो भने अपाङ्ग हुन सक्छन्, लुलो लङ्गडो तपाईँको चाहिँ है, आँखा तपाईँको चाहिँ अनेकौं प्रकारका समस्याहरू हुन सक्छन् भोलिको दिन। त्यो भएका कारणले मैथुन पनि नगर्नु, सम्भोग नगर्नु यस समयमा विशेष गरिकन। र साथमा अब कहाँ कहाँ छ त यो सूर्यग्रहण?
धेरै च्यानलहरूमा देख्नुभएको छ, धेरै तपाईँको चाहिँ सूर्य ग्रहण लाग्दैछ, सूर्य ग्रहण लाग्दैछ, कहाँ कहाँ लाग्दैछ त, कुन कुन देशमा लाग्दैछ, नेपालमा छ कि छैन? नेपालमा छैन, प्रश्न हो सज्जनबिन। तर एउटा खगोलको हिसाबले सूर्य पनि एक क्षण है, चन्द्रमा पनि एक क्षण, यो पृथ्वी पनि एकै हो। त्यो भएका कारणले गर्दाखेरि विशेष गरिकन जहाँ जहाँ लागे पनि, नेपालमा नरहे तापनि सकभर शुद्ध रहनु, भगवानको मन्त्र गायन गर्नु, यसै पनि औँसीको दिन छ। ग्रहणकाल ग्रहण समयमा एकदमै पवित्र रहनुले आफैलाई लाभ हुने हो, आफैलाई शुभ हुने हो। आफ्ना तपाईँको चाहिँ विशेष गरिकन जुन नराम्रा कर्महरू हुन्छन् त्यसबाट उत्पन्न हुने जुन दोष हुन्छ त्यो दोष हटेर जान्छ, शुभदायक बन्छ, दैवीय गुणहरूले भरिपूर्ण हुन्छ व्यक्तित्वमा। मेडिटेसन, ध्यान, यो त व्यक्तिको लागि शुभदायक रहेको छ नि। त विशेष गरिकन नबारे पनि आफूले शुद्ध रहनु, पवित्र रहनु, भलै आगो नतापे पनि आगोको छेउमा गएपछि ताप त दिन्छ नि आगोले, अवश्य पनि है। त्यो भएका कारणले अब विश्वका 55वटा राष्ट्रहरू, 55वटा देशहरूमा लाग्दैछ यो सूर्यग्रहण। ती देशहरूमा प्रत्यक्ष रूपमा देखिनेछ, कुनै ठाउँमा पूर्ण रूपमा, कुनै ठाउँमा अपूर्ण रूपमा सूर्यग्रहणको प्रभाव रहनेछ। Australia, America, USA, Portugal, Switzerland, हैन, यस्ता ठुला ठुला महाशक्तिशाली राष्ट्रहरूमा जहाँ समुद्र नजिक रहेको छ, विशेष गरिकन ठुल्ठुला समुद्रहरू, सागरहरू छन्, त्यस्ता देशहरूमा जहाँ धेरै हिमपातहरू पर्छ, त्यस्ता शक्तिशाली राष्ट्रहरूमा विशेष यसको प्रभाव रहनेछ सूर्यग्रहणको सज्जनबिन। त्यस्ता देशहरूमा सुनामीहरू हुन सक्छ, एकदमै सावधानी, हावाहुरीहरू ठुलो चल्न सक्छ, बतास चल्न सक्छ, अनेकौँ प्रकारका जहाज क्र्याकदेखि लिएर तपाईँको चाहिँ अनेकौँ प्रकारका घटनाहरू प्राकृतिक दैवीय रूपमा तपाईँको चाहिँ त्यस्ता प्रकारका घटनाहरू उत्पन्न हुन सक्छन्। सतर्क सावधानी सबैले अपनाउनु पर्दछ। जो जहाँ जहाँ हुनुहुन्छ आफ्नो स्थानमा एकदमै सावधानी सजगता अपनाउनु होला सज्जनबिन। र कहिले लाग्दैछ त, विशेष गरिकन बिहानको 2:35 सुतक सुरु हुँदैछ सज्जनबिन है त। 16 गते लाग्ने विशेष गरिकन सूर्यग्रहणको सुतक दिउँसो 2:35 ग्रहण सुरु हुनेछ। ग्रहणकाल साँझको 4:32 मध्य रहनेछन् सूर्यग्रहण र 6:28 मोक्ष हुनेछन्, ग्रहण समाप्त हुनेछ। अब ग्रहण सकिसकेपछि के के गर्ने? सर्वप्रथम नुहाइधुवाई गर्ने, सकिन्छ गङ्गाजलले है। यस दिनमा गरिएको थोरै पुण्य पनि अनन्त गुणा, करोडौँ गुणा फल दिने हुन्छ। दान पुण्य आदि कर्मले पनि करोडौँ गुणा फल अवश्य पनि मिल्छ। नुहाइधुवाई गर्ने सर्वप्रथम। त्यसपछिबाट अनेकौँ प्रकारका योगहरू पनि यस दिन बनेको छ। खप्पर योग, अनेकौँ प्रकारका बाधाहरू, व्यवधानहरू रहन सक्छ यी राष्ट्रहरूमा, विशेष गरिकन 55वटा देशहरूमा सज्जन विशेष है त। र अब ग्रहण छोडिसकेपछि स्नान गर्ने, नुहाइधुवाई गर्ने, पवित्र रहने, भोजन गर्ने, भोजन नगरेका व्यक्तित्वहरूले है, यी कार्यहरू गरेका खण्डमा शुभ हुन्छ। त दर्शकवृन्द, कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा कमेन्ट बक्समा जय सूर्यनारायण, ओम नमः शिवाय, हर हर महादेव लेख्न नभुल्नुहोला। भगवान श्री नारायणको आशीर्वाद सदैव बनिरहोस्। जय होस्।